भारतमा फेरि नेपाली कामदारको अर्को चोरी काण्ड। पुलिसको कडा मेहनतपछि 4 नेपाली पक्राउ। पक्राउ पर्नेमा 2 जना कालीकोटका र 2 जना दैलेखका नागरिक। भारतको उत्तराखण्ड राज्यको देहरादूनमा सुनियोजित ढंगले चोरी गर्दै आएको नेपाली गिरोहका 4 सदस्यलाई पुलिसले चोरीको सामान सहित पक्राउ गरेको छ। देहरादूनको विकासनगरमा रहेको एक ज्वेलरी पसलमा चोरी भएको घटनाको अनुसन्धान गर्दै पुलिसले चोरीमा संलग्न 4 नेपाली नागरिकलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट चोरी गरिएको करिब 5 लाख रुपियाँ मूल्य बराबरको सुन चाँदीका गरगहना तथा अन्य सामान बरामद भएको पुलिसले जनाएको छ। पक्राउ पर्नेमा दैलेखको तोलीचाखा पिपलकोट राखमका शेरबहादुर शाहीका 28 वर्षीय छोरा विनोद भनिने नयन शाही, दैलेखको तोलीचाखा पिपलकोट राखमकै नवराज ठकुरीका 42 वर्षीय छोरा भोटिया भनिने दीपक कुमार ठकुरी, कालीकोट मानमा होलमका सतबहादुर शाहीका 30 वर्षीय छोरा शङ्कर बहादुर शाही र कालीकोट त्रिवेणी राजकोटका तपेन्द्र योगीका 25 वर्षीय छोरा रमेश भनिने निश्चल योगी रहेका छन्। पुलिसका अनुसार उनीहरूसँगको प्रारम्भिक सोधपुछमा विकासनगर क्षेत्रमा रहेको ज्वेलरी पसलमा उनीहरूले चोरी गरेको स्वीकार गरेका छन्। देहरादून पुलिसले सञ्चालन गरेको अपरेसन प्रहार अन्तर्गत कोतवाली विकासनगर पुलिसले अन्तर्राज्य चोरी गिरोहलाई पक्राउ गरेको हो। पक्राउ परेका चारैजना नेपाली नागरिक रहेको र उनीहरू मजदुरी गर्ने बहानामा विभिन्न राज्यमा पुगेर योजनाबद्ध रूपमा चोरीका घटना गर्ने गरेको पुलिसको दावी छ। पुलिसका अनुसार विकासनगर स्थित न्यू राणा ज्वेलर्समा भएको चोरीको घटनापछि वरिष्ठ पुलिस अधीक्षक देहरादूनको रणनीति अनुसार कैयौं पुलिस टोली परिचालन गरिएको थियो। पुलिसले घटनास्थल तथा त्यस आसपासका क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेराको फुटेज अध्ययन गर्नुका साथै घटनामा संलग्न हुन सक्ने शङ्कास्पद व्यक्तिहरूबारे जानकारी सङ्कलन गरेको थियो। साथै सुराकी संयन्त्रलाई सक्रिय पार्दै विगतमा चोरी र लुटका घटनामा संलग्न अभियुक्तहरूको वर्तमान अवस्थाबारे समेत अनुसन्धान गरेको थियो। पुलिसका अनुसार 9 अगस्त 2026मा विकासनगर निवासी सञ्जीव राणाले कोतवाली विकासनगरमा उजुरी दिएका थिए। उनले 7 अगस्तमा न्यू राणा ज्वेलर्स बन्द गरेर घर गएको र 9 अगस्त बिहान पसल खोल्दा पसलभित्र राखिएका सुन तथा चाँदीका गरगहना गायब रहेको बताएका थिए। अज्ञात व्यक्तिले पसलको ताला तोडेर सुन चाँदीका गरगहना चोरी गरेको भन्दै परेको उजुरीका आधारमा कोतवाली विकासनगरमा बीएनएस अन्तर्गत धारा 305 एमा मुद्दा दर्ता गरिएको थियो। घटना गम्भीर रहेको भन्दै वरिष्ठ पुलिस अधीक्षक देहरादूनले अभियुक्त पक्राउ गर्न कोतवाली विकासनगरका प्रभारी निरीक्षकको नेतृत्वमा अलग अलग पुलिस टोली गठन गरेका थिए। पुलिस टोलीले घटनास्थलको निरीक्षण गर्नुका साथै आसपासका क्षेत्र र आवतजावत हुने बाटोमा रहेका सीसीटीभी क्यामेराको फुटेज सूक्ष्म रूपमा अध्ययन गरेको थियो। फुटेजमा देखिएका संदिग्ध व्यक्तिहरूबारे जानकारी सङ्कलन गरिएको थियो। यसका साथै सुराकी संयन्त्र सक्रिय पारिएको र विगतमा दोकान तोडेर चोरीका घटनामा संलग्न अभियुक्तहरूको भौतिक सत्यापन समेत गरिएको थियो। पुलिसको अनुसन्धान जारी रहेकै क्रममा 16 अगस्त 2026 को राति सुराकीबाट प्राप्त सूचनाका आधारमा पुलिसले कुल्हाल हाइवे पुल नजिकैको कच्ची बाटोमा चेकिङ सुरु गरेको थियो। सो क्रममा चोरीको घटनामा संलग्न रहेको आरोपमा 4 जना अभियुक्तलाई चोरी गरिएको ज्वेलरी सहित पक्राउ गरिएको हो। यस घटनामा संलग्न रहेको आरोपमा भीमबहादुर शाही भने अझै फरार छन्। उनी नरबहादुर शाहीका छोरा तोलीचाखा राखम दैलेखका बासिन्दा रहेको पुलिसले बताएको छ। उनको पक्राउका लागि पुलिसले प्रयास जारी राखेको छ। पुलिसको सोधपुछमा पक्राउ परेका अभियुक्तहरूले आफूहरू मजदुरी गर्ने बहानामा भारतका विभिन्न राज्यमा जाने र त्यसपछि योजनाबद्ध रूपमा चोरी तथा लुटका घटना गर्ने गरेको बताएका छन्। विकासनगरमा चोरी गर्नु अघि उनीहरू हिमाचल प्रदेशको बजार क्षेत्रमा मजदुरी गर्दै आएका थिए। विकासनगर क्षेत्रमा चोरी गर्ने उद्देश्यले उनीहरू त्यहाँ आएको पुलिसलाई बताएका छन्। विकासनगर पुगेपछि उनीहरूले काम खोज्ने बहानामा विभिन्न स्थानमा घुम्दै रेकी गरेका थिए। सोही क्रममा उनीहरूले न्यू राणा ज्वेलर्सलाई चोरीका लागि छनौट गरेको पुलिसको भनाइ छ। योजना बनाएपछि 7 अगस्तको राति मौका छोपेर ज्वेलरी पसलको ताला तोडेर पसलभित्र राखिएका सुन चाँदीका गरगहना चोरी गरिएको थियो। पुलिसका अनुसार चोरीपछि उनीहरूले प्रहरीलाई झुक्क्याउन देहरादून र हरिद्वार हुँदै बस मार्फत पुनः हिमाचल प्रदेशतर्फ भागेका थिए। त्यसपछि आफ्ना साथी भीमबहादुरको भनाइअनुसार उनीहरू फेरि देहरादून आइएसबिटी आउँदै थिए। त्यहाँबाट उनीहरू नेपाल भाग्ने तयारीमा रहेको पुलिसको दावी छ। तर उनीहरू नेपालतर्फ भाग्नु अघि नै पुलिसले उत्तराखण्ड हिमाचल बोर्डर नजिकबाट चारैजनालाई चोरी गरिएको गरगहना सहित पक्राउ गर्न सफल भएको हो। अनुसन्धानका क्रममा पक्राउ परेका निश्चल योगी उर्फ रमेशसँग पुलिसले हिमाचल प्रदेशको ठेगाना राखेर बनाइएको फर्जी आधार कार्ड समेत बरामद गरेको छ। पुलिसका अनुसार सोही फर्जी आधार कार्डको प्रयोग गरेर अभियुक्तले आफ्ना अन्य साथीहरूका लागि सिम कार्ड उपलब्ध गराउने गरेका थिए। चोरीको घटना गर्नुअघि उनीहरूले आफूसँग रहेका फर्जी आधार कार्डको माध्यमबाट सिम खरिद गर्ने र घटना घटाउँदा ती सिम प्रयोग गर्ने गरेको पुलिसको दावी छ। चोरी गरिएपछि भने प्रयोग गरिएका सिम कार्डहरू तोडेर नष्ट गर्ने गरेको पनि अनुसन्धानबाट खुलेको छ। प्रारम्भिक सोधपुछमा उनीहरू बेङ्गलोर, तमिलनाडु तथा भारतका अन्य राज्यमा चोरीका घटनामा पक्राउ परेर जेल समेत गएको खुलेको छ। चोरीपछि गरिएको पुलिस कारबाहीमा कोतवाली विकासनगरका प्रभारी निरीक्षक राजीव रौथाण, वरिष्ठ उपनिरीक्षक शिशुपाल सिंह राणा, बजार चौकी प्रभारी उपनिरीक्षक अर्जुन सिंह गोसाई, उपनिरीक्षक सनोज कुमार, उपनिरीक्षक ओमवीर चौधरी, प्रहरी जवान पवन विष्ट, नवीन कोली, नरेश पन्त र त्रेपन सिंह रहेका थिए। त्यसैगरी एसओजी ग्रामीण टोलीमा निरीक्षक तथा प्रभारी खुशीराम पाण्डे, प्रहरी जवान नवनीत सिंह, जितेन्द्र सिंह, मनोज सिंह र सोनी कुमार सहभागी थिए।